जुन जुन क्षेत्रमा छौँ, जुन जुन जे जे जसो विशेषज्ञ छौँ, त्यो क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न आवश्यक छ।
यसको सन्देश मूलभूत रूपमा अहिले धेरै विशेष गरी नयाँ पुस्ताका युवाहरूमा यो लोकतन्त्र दिवसको पछाडिका पृष्ठभूमिका गाथाहरू नयाँ पुस्तामा त्यति यसको बारेमा ज्ञान अलिकति अथवा रुचि घट्दै गएको कि भन्ने एक किसिमको बुझाइ रहिरहेको थियो।
अन्ततः म हामी सम्पूर्ण युवाहरूलाई निराश नहुन आग्रह गर्दछु। हाम्रो मुलुकले यो विगत एक दशकमा धेरै उपलब्धि पाएको छ।
तर त्यो बुझाइ गलत हो भन्ने खालको कुरा आज साबित गरे यो यहाँको उपस्थिति जुन छ, विशेष गरी हामीले 16देखि 40 वर्षका साथीहरूको उपस्थिति यहाँ देख्न सक्छौँ।
मैले डाक्टरी पढ्न यही महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा मैले आफ्नो एमबिबिएस अध्ययन गरेँ र मैले त्यहाँ गर्दै गर्दा चाहिँ हाम्रा यस नेपालमा उपचारका धेरै नयाँ नयाँ विधिहरू आइसकेको छ, हाम्रा विकसित उपकरणहरू आएको छ, जटिलभन्दा जटिल शल्यक्रिया अब नेपालमै हुने गरेको छ।
आजको दिन विशेष गरी नेपालमा लामो सदियौँदेखिको निरङ्कुश व्यवस्थाको अन्त्य गरी लोकतन्त्रको थालनी प्रारम्भ भएको दिन। त्यसले गर्दा यो दिन केवल एउटा लोकतन्त्र प्राप्ति गर्ने, एउटा पुरानो व्यवस्था फाल्ने दिन मात्रै होइन, यसले देखाएका सुन्दर पक्ष र उज्जवल भविष्यहरूको पनि उजागर गर्नको निम्ति यसको असल पक्षहरू आम जनमानसमा उजागर गर्ने र विशेष गरी नयाँ पुस्ताहरूमा यो आजको दिवसले देखाएका उज्यालो रेखाहरूलाई सम्प्रेषण गर्नको निम्ति आजको दिन महत्त्वपूर्ण साबित हुनेछ।
यो एउटा ठुलो उपलब्धि हो, यसलाई हामी आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई एउटा डाटा भन्छु। हाम्रा महाराजगञ्ज मेडिकल क्याम्पस महाराजगञ्जमा हरेक वर्ष 10 देखि 20 जना विदेशी विद्यार्थीहरू पनि नेपालमा अध्ययन गर्न आइरहेका छन्। त्यति मात्र होइन, हजारौँको सङ्ख्यामा मेडिकल विद्यार्थीहरू नेपालमा अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका विद्यार्थीहरू 2 महिने 3 महिने तालिम लिन टिचिङ अस्पतालमा आउने गरेको छ, धरानमा आउने गरेको छ।
र त्यसको निम्ति विशेष गरी सरकारले आफ्नै किसिमको दिवस मनाउने त एउटा छँदैछ, विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरूले आफ्नो किसिमले यो दिवसलाई मनाउने कार्यक्रम त तय गर्नुभएकै छ।
यो एउटा ठुलो उपलब्धि हो। त्यसै गरिबभन्दा गरिब जनताले पनि यो स्वास्थ्य बिमाले गर्दा निःशुल्क उपचार पाइरहेको छ।
तर आज यो प्राङ्गणमा हामीले जे देखेका छौँ यो चाहिँ एउटा नेक्स्ट लेभलको एउटा उत्साहजनक र अरूको भन्दा पृथक हिसाबले जुन तयारी गरेको छ आयोजकले, यसले चाहिँ लोकतन्त्र दिवसको गरिमा बढाउन र यसको अझै बढी ब्रान्डिङ गर्ने, नयाँ पुस्तामा यो दिवसको ब्रान्डिङ गर्नको निम्ति यो आजको इभेन्ट चाहिँ एउटा महत्त्वपूर्ण साबित हुनेछ भन्ने विश्वास लिएको छु।
यो संसारमा धेरै कम ठाउँमा हुने प्र्याक्टिस हो जुन हाम्रो देशमा भइरहेको छ। हाम्रो देशले शिक्षामा पनि राम्रो सुधार गरेको छ, तर चुनौती छ हामीसँग। अब यो शिक्षालाई हामीले रोजगारसँग जोड्नुपर्छ।
लोकतन्त्र गणतन्त्रको विषयमा अहिले प्रश्न उठिरहेको छ, तपाईँले यसमा के भन्नुहुन्छ?
यसका निम्ति सरकारी संस्था मात्र होइन, निजी, विदेशी लगायत संस्थाहरूलाई पनि प्रचार गर्नका निम्ति हामीले यही देशका त्यस संस्थाहरूले पनि
यो उठाउनै नहुने प्रश्न हो, उठाउन जरुरी नभएको विषय हो। एउटा परम्परागत त्यो एउटा कालो इतिहास, त्यो कालो इतिहास जुन हामीले मेटिसक्यौँ र हजारौँ जनताको बलिदानपूर्ण सङ्घर्षले त्यो इतिहास मेटाएर नयाँ एउटा च्याप्टरमा कोर्स अघि बढिसकेको छ।
कार्य गर्नका निम्ति नीति बनाउन आवश्यक छ। अधिकांश जटिल भूगोल भएको हाम्रो देशमा गुरुङ सँगै युगमा हामी प्रवेश भएका छौँ।
त्यसले गर्दा तैपनि बेला बेलामा केही तत्त्वहरू आइरहन्छन् जसले यो देशलाई सधैँ एउटा ब्याक गियरमा पछाडि धकेल्ने प्रयास गरिरहेका हुन्छन्।
बाटोको राम्रो कनेक्टिभिटी विस्तार भएको छ, फराकिलो भएको छ।
उनीहरूले युवाहरूको माझ अनेक किसिमको भ्रम छर्ने गर्छन्।
हो, हामीले हाम्रो देशलाई जुन स्तरसम्म लग्नुपर्ने हो, बेलायत, अमेरिका लगायत मुलुकहरूसँग यदि हामीले तुलना गर्ने हो भने हामी ती देशसँग हामी पछि नै छौँ।
त्यो केवल भ्रम मात्रै हो, त्यसमा कुनै सत्य छैन, तथ्य छैन र कुनै उदाहरण र दृष्टान्तहरू उनीहरूसँग छैन, केवल भ्रमको खेती गर्छन्। तर त्यसका सबै पक्ष त अहिले हामी सम्भव छैन यहाँ उजागर गर्न।
यो मैले पनि स्वीकार्छु, सबैले स्वीकार्नुपर्छ।
त्यो भ्रम चिर्नलाई पनि सही के हो गलत के हो भन्ने हिसाबले पनि यो उपस्थिति, यहाँको उत्साह र यहाँ आउने विचारहरू नै काफी हुनेछन् जस्तो लाग्छ।
तर हामीले यो पनि बुझ्न जरुरी छ, ती बेलायत, अमेरिका लगायत अस्ट्रेलिया लगायतका देशहरूले स्वतन्त्रता पाएका 300 वर्ष भइसक्यो।
धन्यवाद।